लोकल माछा है, लोकल माछा।
छोराको हेरिदिनु।
मेरो छोराको युट्युब हेरिदिनु, अब के के अब लाउनु भएको छ त्यो हेरिदिनुहोस् भनेर चाहिँ यसो गर।
बाबाले भन्दै त।
युट्युबमा पनि त्यस्तै हो, जति धेरै हेरिदियो त्यति पैसा आउने हो। टिकटकमा चाहिँ पैसा हुँदैन, लाइभ बसेर मात्रै।
यो त टिकटक होइन।
हाम्रो आमा चाहिँ एक्सपर्ट हो माछा बनाउनु चाहिँ खतरा।
पहिला त थिएन नि, अचेल होली हामीलाई सिकाउँछ।
Welcome back again guys. So म चाहिँ आज होइन फिसिङमा गएको थिएँ अनि फिसिङको भिडियो चाहिँ गर्न पाइनँ। यहाँ माछा चाहिँ मैले लिएर आएको छु। त्यस्तो धेरै छैन, धेरै छैन भन्दा पनि आजकल खोलामा माछा हुँदैन, यो धेरै हो। सो आज चाहिँ मैले आफै बनाउनेवाला छु, ट्राई गर्नेछु कस्तो बन्छ। अनि हजुरहरूले पनि हेरेर सिक्न सक्नुहुन्छ कसरी बनाउने लोकल माछा होइन। सो यहाँ my moms my dads बसिराख्नु भएको छ। अनि म चाहिँ
त्यो अरूले भने जस्तो हिले माछा त होइन है घाँटी हो।
ए अँ हिले माछा, हिले माछा त मलाई त्यो घिन लाग्छ। यो हिले माछा होइन, यो शुद्ध पानीको लोकल माछा, प्योर माछा, कडक माछा,
मैले कतार साथीहरूलाई लगिदिँदाखेरि हिले माछा छिछि छिछि छि भनेको थियो के।
यस्तै माछा। हिले माछा चाहिँ मलाई पनि कस्तो कस्तो लाग्छ खानु त्यो हेर्दाखेरि।
यो त असला माछा हुन कहाँ हिले माछा हो त अन्त।
सो गाइस, यो चाहिँ हिले माछा होइन, एकदम प्योर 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 लोकल माछा, त्यो पनि अर्ग्यानिक अनि शुद्ध पानीको है। पानी हाम्रोतिर चाहिँ एकदम सफा हुन्छ, उताको जस्तो हुँदैन। So I am going to cook, let's cook. So finally guys, मैले चाहिँ माछालाई केलाइसकेँ होइन, रेडी छ। यहाँ एक थालै छ होइन, यो धेरै माछा छ, समथिङ 1.5 केजी जति होला। सो तेल पनि खारिसक्यो यहाँ, म चाहिँ यसलाई हालिदिन्छु अब। सो आज चाहिँ दामी भान्सा हुनेवाला छ, अहिले खतरा बनाएर भातसँग खाने हो।
तेरो आउनेदेखि टिप्लाई घाँटी। बाबुजी भी इधर बैठा है, मामुजी भी इधर बैठा है।
हिन्दीमा त इन्डियन साथीहरूले त कति हिन्दीमा बना बना भन्थ्यो, हामीले पनि बुझ्नु पऱ्यो नि त। हिन्दीमा बनाएछ भने नेपालीमा पनि बुझ्छ, हामीले पनि बुझ्छौँ भन्छ।
डेक्चीतिर ल्याइदियो कि ल्याइदियो कि ए म बुझ्दैन यो।
अब हजुर अँ यहाँ छ, अहिले नखेलाइराख्नु होइन।
नाकलाई त्यो घिउ तावा गएर यो त्यता
यो गर्नु त
पुरै राम्रो
मलाई चाहिँ आमालाई जति चाहिँ पारा आउँदैन, अनि सोधेर सोधी सोधी बनाउँदैछु होइन। हाम्रो आमा चाहिँ एक्सपर्ट हो माछा बनाउनु चाहिँ खतरा।
पहिला त थिएन नि, अचेल होली हामीलाई सिकाउँछ।
बाउसँग आउनुभन्दा अगाडि चाहिँ हुनुहुन्न थियो, अनि बाउमा आएपछि यहाँ सिक्दै सिक्दै आएर एक्सपर्ट भएर फेरि उल्टै सिकाउनुहुन्छ अहिले चाहिँ। कहानी त्यो हो। के भयो अरे?
धेरैले हेर्न यो टिप्ने हो।
फेसबुकमा
बस्नु न बस्नु, यहाँ पिँढा
चाहिँ जति धेरै हेऱ्यो त्यति नै, जति धेरै सेयर गर्यो त्यति नै होइन। अनि युट्युबमा पनि त्यस्तै हो, जति धेरै हेरिदियो त्यति पैसा आउने हो। टिकटकमा चाहिँ पैसा हुँदैन, लाइभ बसेर मात्रै।
यो त टिकटक होइन।
हजुर, यो चाहिँ युट्युबको लागि बनाउँछु म चाहिँ यस्तो चाहिँ। त्यो छोटो छोटोहरू चाहिँ उको लागि हुन्छ, फेसबुक र
त्यो कान्छीसँग बनाएको चाहिँ के हो?
त्यो फेसबुक र टिकटकै लागि दुइटैमा हालेको छु, युट्युबको लागि पनि हुन्छ।
दिनुभयो त्यो धुलो यस्तो
दुइटामा।
यहाँ यसो यहाँ बिन्ती बिसाउनु त मेरो दर्शकहरूलाई, मेरो छोराको यसरी हेरिदिनु अनि भनेर।
खुसीको
यसो गर न, नमस्कार, मेरो छोराको युट्युब हेरिदिनु, अब के के अब लाउनु भएको
छोराको हेरिदिनु,
बाबाले भन्दै त।
छ त्यो हेरिदिनुहोस् भनेर चाहिँ यसो गर।
छोराको हेरिदिनु होइन, छोराले बनाएको भिडियो चाहिँ।
ल बाउले चाहिँ ट्रिक दिनुभयो आमालाई, आमाले अब ल तपाईँले पनि भनिदिनु नि त त्यसो भए।
पारै पाउँदैन म त।
अनि त्यही त बाबा, किनभने मेरो छोराले यस्तो गर्दैछ, अब युट्युबबाट अब के के हो हामी त जान्दैनौँ, यसमा हेरिदिनु यताउता गरिदिनु है बाबा भनेर यसो गरेर न भइगयो त।
डलर कमाउने होइन।
हामी गरिब फ्यामिली हो, नत्र मेरो छोरा फेरि विदेश जानुपर्छ। यदि तपाईँहरूले सपोर्ट गरिदिनु हो भने जानु पर्दैन भन्नु।
साह्रै आउँदैन मुखमा त आउँछ भन्ने।
ल ल जस यो यही नै हो, हाम्रो आमाले भनिहाल्नु भयो। सो गाइस होइन, मलाई फेरि फेरि फर्केर विदेश जानु मन छैन खाडी। सो सपोर्ट गरिदिँदै गर्नु होला। माछा चाहिँ म देखाउनेवालै नै छु, खाएको पनि थुक निलेर हेर्नु होला।
बाउकै
अब फेरि पकाउनेवालै छौँ, पाकिराखेको छ। अब एकछिनमा खाने बेलामा हेरौँ कस्तो हुन्छ।
पाक्दै पनि छ। बाउले पारेर ल्याउँछ जस्तो छ। बाउ छोरा भ्लगर हुनुपर्छ होला बिस्तारै।
त्यही त एक्टर खतरा भन्छु म साइलामा।
ल यो चाहिँ गाइस 50% हुँदैछ है, लाइक 50% पनि भएको छैन।
50% होइन, अब 15% पनि भएको, 10% पनि भएको छैन।
75%
किनभने योपट्टि नै रातो भइन्जेल भयो नि त, एकदम रातो।
अनि त्यो अब रातो त बनाउनै पर्यो, उँभो माथिबाट त सेतो छ।
अनि सो फेरि त्यसलाई चाहिँ पल्टाएर अनि फेरि रातो बनाउने, त्यसपछि रस हाल्ने।
आगो लगाउनु
रस हालेर एकैचोटिमा उतारिहाल्ने हुँदैन। कस्तो हुन्छ भने त्यसलाई फेरि 2-3 पानी पार्ने कि सुकाउने गर्ने होइन। त्यसरी जब सेतो पानी हुँदैन तबसम्म चाहिँ पकाइराख्ने, अनि चाहिँ टेस्टी हुन्छ। सो होइन देखाइ नै हाल्नु छु
पानी होइन सुप भन्नु सेतो पानी।
सेतो रस भने त। अब लोकल माछाको लागि चाहिँ स्पेसल्ली मसलाहरू चाहिँ धेरै चाहिँदैन। यो टमाटर यताउता के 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 चाहिँ चाहिँदैन। बस यसको लागि स्पेसल्ली मसला भनेको चाहिँ होइन 3-4 पिस लसुन र अलिकति जिरा भयो भने चाहिँ बस पुग्छ है माछाको लागि चाहिँ होइन। अब खोर्सानी चाहिँ अलिअलि चाहिहाल्छ, चिल्ली चाहिँ अहिले म यहाँ एड गर्छु। अहिलेको लागि चाहिँ मैले लसुन अनि जिरा चाहिँ पिन्न गइरहेको छु। ल लोकल अर्ग्यानिक माछाको लागि मसला पनि रेडी भइसकेको छ। अनि अब गाउँघरको चाहिँ यस्तै हुन्छ होइन, सिलौटोमा पिन्नु पर्ने, त्यो हजुरहरूलाई थाहा नै होला। अनि बट हुन्छ नि यो मेसिन सेसिनमा पिसेको भन्दा चाहिँ सिलौटोमा पिसेको चाहिँ बेग्लै बेग्लै मिठो हुन्छ होइन, त्योभन्दा चाहिँ धेरै मिठो हुन्छ है। सो यहाँ रेडी भइसकेको छ। अब यसमा खोर्सानी एड गर्न बाँकी छ अनि माछा नि हुँदैछ। यहाँ देख्न सक्नुहुन्छ आमाले पल्टाउँदै हुनुहुन्छ। अब चाहिँ 50% भयो। यसरी झप्प होइन दामी गरी फ्राई गर्नुपर्छ। अहिले राति भएकोले मेबी देखिँदैन प्रपर तरिकाले, बट यसरी दामी गरी फ्राई चाहिँ गर्नुपर्छ है, राम्रो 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 रातो कलर आउने गरी। अब एक लर्क नै यसरी नै उ गरेपछि चाहिँ टक्क रस हाल्ने अनि 2-3 पानी पारेर चाहिँ यसलाई चाहिँ पकाइन्छ। ल गाइस, अब चाहिँ फाइनली फ्राई भइसक्यो। अब पालो हो रस हाल्ने होइन। यहाँ देख्न सक्नुहुन्छ दामी फ्राई भइसकेको छ। र रस हाल्नको लागि चाहिँ आमा रेडी हुनुभएको छ। हामी पानी, त्यो पानी हालेपछि रस बन्ने हालिदिनु त। ल यति गरेपछि चाहिँ रस हाल्नु होला यदि हजुरहरूले लोकल माछा बनाउँदै हुन्छ भने चाहिँ होइन। अहिले जस्ट यो पानीको कलर चाहिँ रसको कलर यस्तो छ। यसलाई चाहिँ 2-3 चोटि सुकाउँदै हाल्नुपर्छ। त्यसपछि चाहिँ वाइट कलरको सुप बन्छ होइन। त्यसपछि दामी यसको त्यसको फ्लेभर, लोकल माछाको फ्लेभर, अनि भातसँग खान चाहिँ मजा आउँछ लास्टमा। ढिँडो भए त ढिँडो त छैन होला नि
छैन
कोदो छैन अनि के गर्नु,
अब भयो नि यतिखेर।
छैन।
एकछिन उ गरौँला न त, कोदो खोजौँ
यसो ढिँडो भए चाहिँ मजा आउँथ्यो ढिँडोसँग लोकल माछा चाहिँ, बट छैन रहेछ।
ढिँडो भए त झनै मिठो हुन्थ्यो।
अब भातसँग
हामी त अस्तितिर त लग्यो बुवाहरूले माछा माऱ्यो, उनीहरूले पिठो किन्यो, त्यो गाउँको पिठो पस्काउँदै 3-4 खेप त खायौँ।
कहीँ पाउँछ नि पाउनु त, तर त्यो ढुङ्गै ढुङ्गा हुन्छ कि कारुक कारुक चबाउँदा
त्यसरी गरेर झन्डै ल्यायो।
किनुवा के कोदा पिनिहालेको पिसिहालेको
पिसिहालेको हुन्छ कि पिठो।
गाउँको
पिठै हुन्छ, गाउँ होइन कोदोकै पिठो हो, तर त्यो होइन गाउँको कोदोकै हो,
होइन, गाउँको त्यही त
ढिँडो त कोदाकै मिठो हुन्छ नि फेरि के।
कोदोकै हो त्यो।
गाउँको।
त्यो पछि चाहिँ अब होइन, अब त्यो ढुङ्गा भएपछि त केटाहरूले त्यो गाउँको ल्यायो नि, तर कोदोको चाहिँ करुक करुक चबाएको ढुङ्गा।
माछा चाहिँ होइन एक पानीमै दामी भइसक्यो है। एक पानीको मैले भनेको थिएँ नि वाइट कलर आउँछ भनेर, यो बेसारले मात्र कलर हल्का भएको, नत्र वाइट कलर हुन्छ यसको। अब 3 पानी गर्दा त बबाल हो कि होइन?
होला।
होला।
यस्तो छ। अनि
खोला होइन खोला भन्नुपर्छ होइन।
ल आमाले नुन र उयो लाउनु न, म गर्छु।
नुन लगाएको छैन नि।
छैन नि, केही लागेको छैन। ल गाइस, लोकल माछामा फाइनली पाकिसक्यो। अनि यसको स्पेसल मसला अनि नुन लगाइँदैछ। यसलाई एक लर्कन टक्क उमालेर चाहिँ भातसँग दामी हान्ने हो। लोकल माछा है लोकल माछा।
त्यो के जतिको त्यो काठमा लगाउँदा के जति
ल गाइस, फाइनली सब्जी चाहिँ बनिसकेको छ लोकल माछाको। अनि हामी चाहिँ खानेवाला छौँ। यहाँ सबैजनाले खाँदैछन् होइन।
त्यता पनि
अनि यहाँ यस्तो भएको छ है लोकल माछा चाहिँ।
त्यता।
Shit shit shit,
बुवा चाहे छैन
दामी दामी। यसो गर्ने,
Bini ya
टक्क लोकल माछाको रस हाल्ने,
Asian kon mantu.
masih baris.
मजा आउने भयो।
Itu ke kita te gana kom kimbi dono do sa pe na me che yong sa kimbi pe undi tin la tam ku khan ko ina ko abo lam lung induro na re sa ya ki the
दामी दामी।
ka man to go le ki the.
Ka ui khosa ui bachan.
अनि हाम्रो साइलीसँग त्यत्रो पैसा चाहिँ के गर्ने?
बाबा दादा र कुरोको पैसा दाइ म।